nepalnews.com. News from Nepal as it happens.
राष्ट्रिय जनशक्ति पार्टीका केन्द्रीय अध्यक्ष सूर्यबहादुर थापाले संविधान सभामा जनताले दिएको आदेशका आधारमा प्रमुख दलहरू आपसी सहमति निर्माण गरेर जानुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा एक पत्रकार सम्मेलन गरी उहाँले आफ्नो पार्टीको धारणा सार्वजनिक गर्नुभएको हो।
आजको समस्याको उपचार एउटै हो, जो जनता जनादेश छ त्यो जनादेश बमोजिम भएका प्रमुख दल आपसी समझदारी र आपसी सहमतिमा अगाडि बढ्नु पर्दछ, समस्या समाधान गर्दै जानु पर्दछ।
जनताले प्रमुख तीन दललाई मुख्य जिम्मेवारी दिएको उल्लेख गर्दै उहाँले उनीहरूले नै अन्य दलहरूलाई सहमतिमा लिएर जानुपर्ने बताउनुभयो। उहाँले हाल तीन दलबाट भएका गतिविधिहरूले संविधान सभाको गरिमालाई नै आँच पुर्याएको भन्दै उनीहरूका गतिविधि संविधान सभाको जानकारीमा हुनुपर्ने बताउनुभयो। उहाँले उनीहरूका सही निर्णय मात्र मान्य हुने तर घातक निर्णय मान्न नसकिने समेत बताउनुभयो।
तीनजनालाई, तीन थरीलाई नेपाली जनताले विश्वास गरेको छ, हामी पनि विश्वास गर्दछौँ। विश्वास गर्नु भनेको यो मतलब होइन कि जति उनीहरू गलत निर्णय र राष्ट्रलाई घातक हुने काम गर्दछन् त्यो मान्नु पर्दछ भन्ने होइन। गलत र राष्ट्रघाती कुरा गरे भने यो गलत र राष्ट्रघाती भन्ने औँल्याउनु पर्दछ, मान्न सकिँदैन।
एउटा पार्टीको विचार बोकेको सेनालाई राष्ट्रिय सेनामा समायोजन गर्न नहुने बताउँदै त्यसो भएमा मुलुकका लागि गम्भीर भूल हुने बताउनुभयो।
खास राजनीतिक उद्देश्यका लागि गठित, प्रशिक्षित एवं दीक्षित नेकपा माओवादीको सेनालाई गैर राजनैतिक तथा व्यावसायिक नेपाली सेनासँगको समायोजन गम्भीर भूल र ऐतिहासिक त्रुटि हुनेछ।
उनीहरूलाई सम्मानपूर्वक विभिन्न क्षेत्र तथा व्यवसायमा पुनर्स्थापना गरी नेपाली समाजमा समाहित गर्नुपर्ने समेत उहाँको धारणा थियो। केही दिन अगाडि वन मन्त्री मातृका यादवद्वारा ललितपुरका स्थानीय विकास अधिकारी डन्डुराज घिमिरेमाथि भएको दुर्व्यवहारको बारेमा प्रधानमन्त्री र माओवादी अध्यक्षको धारणा समेत माग गर्नुभयो। हवस् त, थापाको पत्रकार सम्मेलन सम्बन्धी बुलेटिन यति नै।
nepalnews.com.